मार्कुमा छौँ, कुलेखानीमा। आज मोहिनी झरना हेर्नको लागि हामीहरू जेटबोटबाट नगएर मोटरसाइकलबाट जाने निर्णय गर्यो र we are heading, होइन होइन, यतैबाट हो। So we are taking on route. जेटबोटबाट गयो भने 45 मिनट्स क्लाइम्ब गर्नुपर्छ अरे माथि सिँढी सिँढी चढेर। त्यही भएर हामीहरू we decided to okay reach Mohini Jharna via motor bike. Let's see, हामी दुवैजनाको लागि यो न्यू डेस्टिनेसन हो, कतिखेर पुगिन्छ। बाटो अलिकति बम्पी छ, यसलाई त बम्पी नभनौँ हिजोको लागि। अल्दो हिजो हामी अलिक साँझमा आएका थियौँ, त्यतिखेर हामीले यो क्याप्चर गर्न पाएनौँ। All right, it's 8:50 in the morning. Chitlang जाने माथिबाट त्यो बाटो छोड्यौँ हामी। सो बाटो अलिकति बम्पी छ, मैले अघि नै भनिसकेँ। हामी अलिक पर गइसकेपछि बाटो सोध्दै सोध्दै जानेछौँ। पहिला सेरा भनेर सोध्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो, त्यसपछि मोहिनी झरना। So we don't know, it's our first time है। Let's see, rainy season, motorcycle पुग्छ कि पुग्दैन त्यहाँसम्म। एज ए एक्सप्लोरर पुगे पनि ठिकै छ, नपुगे पनि ठिकै छ। So will enjoy the scenic view. बर्खामा बाटो सजिलो त कहाँ हुन्छ र, कहीँ पनि सजिलो हुँदैन। त्यही पनि you should have that courage to travel if you are really travel enthusiast. होटलको दाइले भनेअनुसार हामीले त्यो पुल क्रस गऱ्यौँ, अब यहाँबाट अलिकति माथिबाट लेफ्ट लिनुपर्छ भन्दै हुनुहुन्छ। So we are searching for that way. कतिखेर आउँछ, अलिकति बाटोमा सहजता छ, यो बाटो बन्दै गरेको रहेछ। Okay, let's go. Okay, यो ठाउँले सेरा जाने बाटो भनेर यता देखायो। सो we are taking यो बाटोबाट।
यतै है,
सेरा जाने बाटो यतै हो?
यतै हो रे कि।
ओके, let's go है। ए, अध्याय रिट्रिट भनेको यहाँ रहेछ है। सेरा जाने बाटोतिर लाग्यो। अब बाटो अलिक साँघुरो छ, अब यही बाटो नछोडिकन जाने होला सायद, we don't know, हामीहरूलाई थाहा छैन। स्थानीय एकजना मान्छेलाई हामीले अघि सोधेका थियौँ, उहाँले भन्नुभयो 30 मिनट्स, तर I'm sure will not make it within 30 minutes because we are new to this topography. बाटो यस्तै हुने हो भने त should not be a problem है, इजी छ, चिप्लो पनि छैन। तर रेनी सिजनको बाटो हुनोज।
होइन।
यहाँबाट है। ओके, एकैछिन है, कहाँबाट जाने हेरौँ न। यहाँबाट
त्यो बाटो निस्क्यो, त्यो ट्र्याक्टर गएको बाटो निस्किनु फेरि।
तिमी राम्रोसँग बस है पछाडि।
जान्छ त यस्तो खोलामा।
जाँदैन त, गयो यहाँ त। तर त्यहाँ अलिक ठुलो छ होला कि।
अँ।
यहाँबाट बाइक जान्छ भनेका छन्, but we do have doubt है। हामी दुईजना छौँ। Let's see, try, let's go. मेरो त सब भिज्यो नानी, मेरो त सब भिज्यो।
हँ?
ठिक छ, नो प्रब्लम, आइयो नि त।
कुलेखानीको सतह बढेको रहेछ, अघि बाटोसम्मै आइरहेको थियो कुलेखानीको पानी। एउटा सानो खोला क्रस गऱ्यौँ हामीले। देख्न सकिन्छ कुलेखानीको ड्याम हाम्रो लेफ्ट साइडमा छ। एउटा यो सैनिक भ्यू भनौँ, यो कुलेखानीको टप होला। बाटो त ठिकै छ, नराम्रो छैन, तर मेरो जुत्ता भने अघि खोला तर्दाखेरि भिज्यो। अब यही बाटो बाटो हुँदै जाने हो, कतिखेर पुगिन्छ let's see. यो भ्यू हो, देख्न सकिन्छ। सी, हामी त धेरै टाढा जानुपर्ने हुन्छ होला। बाटो यस्तो छ है, बाइक त्यहाँ छ, त्यहाँ काँस फुलिरहेको छ। मैले फेरि पनि भ्यू देखाएँ तपाईँहरूलाई। बिचमा आइसल्यान्ड जस्तो छ, बोट, जेट बोट देख्न सकिन्छ, अरू बोटहरू छन्। हामीहरू अहिले बोटिङलाई चाहिँ इन्टेन्सनल्ली अभोइड गरेर आएको हो, तर अहिले गइसकेपछि बोटिङ गर्छौँ हामीहरू पनि। हामी अहिले डाउटमा भयो, यो बाटो जाने कि यो बाटो जाने मोहनी झरना जानको लागि। हामी एकछिन कुर्छौँ, किन भन्दाखेरि चाहिँ रङ डिसिजन चाहिँ हामी लिने छैनौँ। हामी कुर्छौँ, पछाडि दुईवटा भाइहरू आउँदैछन्, उनीहरूलाई सोधेर फेरि हामी निर्क्योल गर्नेछौँ कि यो जाने कि यो बाटो जाने भनेर। ए माथि बाइक आयो, म त्यो बाइकलाई सोध्नुपर्ने हुन्छ होला। दाजु, मोहनी झरना जाने बाटो कुन हो? यतै हो? हस्, thank you. ल जाउँ, यता हो रे। मैले गेस त गरेको थिएँ है।
गर्नुभएको थिएन।
यता यो भनेर मैले गेस गरेको थिएन, गर्नुभएको थिएन भन्छु यार तिमी, त्यस्तो झुट नबोल न।
गेस गरेको मिल्यो त है।
गेस गरेको मिल्यो। अहिले त बाटो सही छ है।
त्यो बिचमा के होला है, मलाई त चासो लाग्यो।
कुन बिचमा
उस मिलाएको पनि छन् कि तिनीहरूले, डेकोरेसन राम्रो छ हेर्नु न। अलिकति अगाडि अलिकति राम्रो राम्रो के त्यहाँ
पूजा गर्ने सर्ने ठाउँ केही होला नि त,
बोटले लैदिन्छ होला नि त्यहाँसम्म।
लगिदिन्छ होला। भने बोटले त्यहाँसम्म लग्दैन होला, बोटहरूलाई एक्स्ट्रा पैसा दिनुपर्छ, एक्स्ट्रा पैसा दिइसकेपछि ए
किन हेलिप्याड जस्तो हो।
हेलिप्याड त होइन होला, तर जेस अब त्यही एट्र्याक्सन होला। मान्छे गइरहेछन् त्यहाँ,
छैन।
गएको छन् त मान्छे छैनन् होला है। यो त ड्यामको तिरैतिर आउँदो रहेछ बाटो, हेर त कस्तो राम्रो है, मलाई चाहिँ मन पऱ्यो।
तिन तारे हो कि तिन धारे के झर्ना थियो नि फेरि बाहुबली झर्ना।
तिनजुरे, तिनजुरे, तिनजुरे होला त्यो काभ्रे, त्यो पनि जानुपर्छ।
त्यो चाहिँ कहाँ अरे? त्यो चाहिँ उता धुलिखेलतिरबाट जाने होइन?
मैले यहाँ नआएर त्यता जाने कि भन्ने पनि सोचेको थिएँ।
त्यसको बाटो नि कस्तो गाह्रो छ त्योमा त बिहान।
होइन बिहान होइन, त्यसको लागि एक पहिलो दिन वान नाइट भनेको चाहिँ धुलीखेल जाने र बस्ने, अनि त्यसपछि धुलीखेलबाट चाहिँ अगाडि जाने।
होइन, धुलिखेलबाट जाँदा पनि मैले भ्लगमा हेरेको थिएँ कि
एकदम ब्लगमा हेरेको थियो, गाह्रो थियो, लामो छ ब्लगमा।
कति लामो बाटो हो। एकदम उसहरू के अरे उसहरू गएको कि सिसन बानीहरू मैले।
ए इन्द्र सरोवर, मेरो जुत्ता चाहिँ पखालिनु भयो है। पखालेँ मैले जुत्ता, तिमीलाई नि आयो?
होइन, म त तपाईँको सबै डुबाएको होला नि तिमीहरूको आयो एकैछिन
होइन मैले त जान जान डुबाएको। सरर हे सरर हे सरर, मोहनी झरना। यो डेस्टिनेसन त म पनि नगएको, तिमी पनि नगएको है।
अनि त्यसपछि हिजो आएकै त्यसैको लागि होइन,
तिमीलाई झरना चाहिँ मनपर्छ भनेर,
मनपर्छ पर्न त
तर हिँड्न चाहिँ गाह्रो लाग्छ है। कम्फोर्टेबल्ली हामी 1 घन्टामा त्यो पार्किङ स्थलमा चाहिँ आइसकेका छौँ। बाइक पार्क गरिसकेका छौँ।
हेलमेट यहाँभित्र राखिदिनु भयो नि।
हुन्छ होला। दिदी हेलमेट यहाँ राखिदिनुहोस् न है। है ओह झर्ना फाइनल्ली त्यो उसमा छ
के झर्ना रे विषय?
मोहन झर्ना।
किन नाम मोहन राख्या?
मार्खुबाट हामी एक घन्टा राइड गऱ्यौँ है,
1 hour 10 minutes.
1 hour 10 minutes. दुई तिनवटा स्ट्रिमहरू थियो, त्यसलाई क्रस गऱ्यौँ। अनि थोरै ठाउँमा जस्तो हिलो थियो, बाटोलाई मैले अप्ठ्यारो भन्दै भन्दैन, थोरै दुई चार ठाउँमा होला त्यो हिलो थियो होला।
थोरै
न हामीहरू चाहिँ finally we are descending towards
destination.
destination, our destination Mohini झर्नाको लागि। अब यहाँबाट त देखिरहेको छौँ। सो अनदर 10 मिनट्स, 10 मिनटपछि चाहिँ हामी त्यहीँ पुग्छौँ होला। शनिबारको दिन जुनसुकै डेस्टिनेसनमा पनि भिड हुने गर्छ क्या। म लास्ट टाइम कहाँ गएको थिएँ भन्दाखेरि विष्णुद्वार, त्यहाँ पनि भिड थियो,
ए त्यहाँ नि झर्नामा जानु
त्यो पनि झर्ना थियो। आज पनि शनिबार, काठमाडौँबाट नजिकैको डेस्टिनेसन भएर होला। People are travelling, specially youngsters, एकदमै राम्रो लाग्छ मलाई त्यो। हामी पनि ट्राभल गर्दैछौँ। सी हामीहरूलाई हेर्नुहोस् है, हाम्रो लोगो छ यो, यो देख्नुहुन्छ, यो म घुम्छु पहिले देश अनि विदेश, यो चाहिँ हाम्रो लोगो हो। सो फाइनल्ली हामीहरू मोहिनी झर्नाको नजिकै पुगिरहेका छौँ। त्यसको चिसो छिटा बहाव आइरहेको छ। वाओ है, भ्यू एकदमै यहाँबाट त it's really मोहिनी जस्तै हुँदो रहेछ है। सी वाओ, म तपाईँलाई देखाउँछु है, जस्ट अ मोमेन्ट। पछाडि देखिने मोहिनी झर्ना हो। मोहिनी झर्नाको दृश्य देखिरहनु भएको छ होला तपाईँहरूले।